नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा हामी अपाङ्गता भएका महिलाहरूबारे एक सामग्री, झापाका शारीरिक अपाङ्ग रामप्रसाद टुडुको आफ्नै आवाज र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिता स्तम्भ पनि रहने नै छ। हाम्रो समाजमा अपाङ्गता भएका महिलाहरूको सामाजिक क्रियाकलापमा सहभागिता न्यून रहेको छ। उनीहरूले महिला हुनुको पीडा त भोग्नु परेकै छ, त्यसमा पनि अपाङ्ग भनेर उचित अवसर नदिनाले उनीहरू पिछडिएर बस्नु परेको अवस्था विद्यमान छ। सबैभन्दा पहिला शिक्षाको अवसरबाट वञ्चित हुनुपर्दा रोजगारी र अन्य अवसरहरूबाट उनीहरू स्वत वञ्चित हुन्छन्। त्यसैले अपाङ्गता भएका सम्पूर्ण महिलाहरू एकजुट भएर आफ्नो अधिकारका लागि आवाज नउठाएसम्म महिला सशक्तिकरण भन्ने शब्द केवल शब्दमा मात्रै सीमित रहन्छ। उनीहरूले म अपाङ्ग महिला हुँ, म केही गर्न सक्दिनँ भन्ने भ्रम पाली चुप लागेर बस्न हुँदैन। आफ्नो अधिकारको लागि आफै सचेत भएर लाग्नुपर्छ। आज हाम्रा साथी भूमिकला पौडेलले यिनै विषयलाई समेटेर एक सामग्री तयार पार्नुभएको छ। सुनौ सोही सामग्री।
अब अपाङ्गता भएको कारणले म केही कुरा भन्छु होइन। महिलाहरू अपाङ्ग हुँदाखेरि उनीहरूलाई गाह्रो हुन्छ, किनभने अब महिला भनेको सबै घरमा सबै काम गर्नुपर्छ होइन, अनि सबैतिर भ्याउनुपर्छ। अब स्कुल जाँदाखेरि पनि अब महिलाहरूलाई यताउति गर्ने, हेप्ने, कराउने गर्छन् होइन। मान्छेहरूले बाटोमा हिँड्दा पनि जिस्काउँछन्।
अनि अपाङ्ग महिलाहरूलाई देखिएको समस्या भने म पनि एउटा
यी आवाजहरू अपाङ्गता भएका महिलाहरूका हुन्। हाम्रो समाजमा अपाङ्गता भएका महिलाहरूप्रति हेरिने यस्ता नकारात्मक सामाजिक दृष्टिकोणका कारणले नै उनीहरू अवसरहरूबाट वञ्चित हुन पुग्दछन्। यो अपाङ्ग छ, यसले के नै गर्न सक्छ र भन्ने गलत मानसिकता नै उनीहरूको विकासमा बाधक बनेको छ। समाजमा व्याप्त यस्ता गलत धारणाहरूलाई परिवर्तन गर्नको लागि अपाङ्गता भएका महिलाहरूले आफ्नो अधिकार के हो भनेर आफैले पहिचान गरी अगाडि बढ्नुपर्ने कुरा व्यक्त गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी उपाध्यक्ष विष्णु कुँवर।
उनीहरूलाई पहिले त के थाहा हुनु पर्यो भने म पनि केही हुँ र मैले केही गर्न सक्छु भन्ने कुरा थाहा हुनु पर्यो। र दोस्रो कुरा चाहिँ उनीहरूलाई चाहिँ एजुकेसनको दृष्टिकोणबाट हामीले चाहिँ सक्षम बनाउनु पर्यो। अनि त्यसपछि गएर तालिम भयो होइन, त्यस्तै गरेर विभिन्न किसिमका नेतृत्व विकास सम्बन्धी तालिमहरू त्यस्तोमा उनीहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गरेर अगाडि लानुपर्छ। र उनीहरूलाई चाहिँ हरेक क्षेत्रमा, चाहे चाहिँ शिक्षाको क्षेत्रमा होस्, चाहे चाहिँ राजनीतिक क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा पनि हामीले उनीहरूलाई चाहिँ एउटा कोटा आरक्षण गरेर भए पनि उनीहरूलाई चाहिँ अलिकति इन्करेज गरेर हामीले हरेक तर्फ लान सक्यौँ भने पक्कै पनि एक दिन उनीहरूले चाहिँ आफ्नो अस्तित्व बोध गर्छन्।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 24 लाख रहेको विभिन्न तथ्याङ्कले देखाउँछ, जसमा अपाङ्गता भएका महिलाहरूको संख्या करिब 6% रहेको छ। यिनै अपाङ्गता भएका महिलाहरूको लागि भनेर बनेका ऐन नियमहरू व्यवहारिक रूपमा कार्यान्वयन नभई कागजी रूपमा मात्रै सीमित भएर बसेका छन्। त्यस्तै मुलुकी ऐन पनि अपाङ्गता भएका महिलाहरूको हितमा नभई भेदभावपूर्ण तरिकाले बनाइएको गुनासो व्यक्त गर्दै पुनः नेपाल अपाङ्ग महिला संघकी उपाध्यक्ष विष्णु कुँवर।
महिलाले बिहे गर्यो भने बिहे पश्चात घटना घटिसकेपछि उसको हात हुन नहुन सक्छ, आँखा जान सक्छ होइन। त्यो अवस्थामा चाहिँ त्यो पुरुषले उसँग जसले बिहे गरेको छ ऊ पुरुषले चाहिँ दोस्रो विवाह गर्न पाउने होइन, बौला भएमा, लाटी भएमा, कुजी भएमा भन्ने किसिमको शब्दहरू राखेर चाहिँ एउटा अपाङ्ग महिला एक त उता अशक्त नै हुन्छ, त्यसमा पनि उसलाई चाहिँ कानुनले चाहिँ अब त्यसरी चाहिँ उसलाई बन्देज लगाएको छ एउटा कुरा त भन्ने भने। अर्कोतिर चाहिँ संविधानले नियम कानुन भनेको हाम्रो संविधान हो अहिलेको परिप्रेक्ष्यमा, र संविधानले चाहिँ अपाङ्ग महिलालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भने यो मौलिक हक अन्तर्गत र राज्यका नीति निर्देशक सिद्धान्त अन्तर्गत चाहिँ शारीरिक वा मानसिक रूपले कमजोर भएको महिला अथवा वृद्ध होइन, त्यस्तोलाई चाहिँ विशेष किसिमको व्यवस्था उसले हेरिनेछ भन्न त भनेको छ, तर पनि त्यसमा पनि अब भनेअनुसारको व्यवहारमा चाहिँ खासै पाइँदैन।
महिलाहरूलाई अधिकार सम्पन्न बनाउन आवाज उठाउनका लागि राष्ट्रिय महिला आयोगको गठन भएको छ। सो आयोगमा अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व रहेको छैन, तर भविष्यमा गठन हुने इकाइहरूमा अपाङ्गता भएका महिलाहरूलाई पनि समेट्ने सोच राष्ट्रिय महिला आयोगले राखेको बताउनुहुन्छ आयोगकी सदस्य उमा कार्की। अपाङ्गता भएका महिलाहरूलाई भेदभावपूर्ण व्यवहारबाट मुक्त गराउन सोचमा नै परिवर्तन ल्याउनु पर्ने सुझाव दिँदै राष्ट्रिय महिला आयोगकी सदस्य उमा कार्की।
भन्दा जरो केले गाडेको छ नि, सबै ठाउँमा हेर्नुहोस्, सोचले। अब यो सोचमा सुधार र सोचमा परिवर्तन भन्ने कुरा लामो प्रोसेस हो। अहिले मैले यहाँ तपाईँलाई ठुलो यसो हुनुपर्छ, उसो हुनुपर्छ, यसो गर्छौ भनेर केही अर्थ छैन। तर यी कुराहरू के हुन् भने क्रमशः हुँदै जाने कुराहरू हुन्, बुझ्नु भएन?
र त्यसको लागि के छ, पहिला आफूबाटै पहल गर्नु पर्यो।
वास्तविक रूपमा अपाङ्गता भएका महिलाहरूलाई मानवीय र संवेदनशीलताको आधारमा अवसरका लागि सबै क्षेत्रबाट पहिलो प्राथमिकता दिनुपर्छ। उनीहरूमा भएको कार्यदक्षता र क्षमताको पहिचान गरी त्यस अनुसार अवसर दिनुपर्ने कुरा बताउनुहुन्छ सदस्य कार्की। अपाङ्गता भएका महिलाहरूले पनि आफूमा हीनताबोध नराखिकन अगाडि बढ्नुपर्ने कुरा बताउँदै पुनः राष्ट्रिय महिला आयोगकी सदस्य उमा कार्की।
अपाङ्गहरूले आफूलाई अपाङ्ग भनेर कहिले पनि चिनाउनु भएन। हामी अपाङ्ग हौ भन्नु भएन। हामी चाहिँ के हौ भने चाहिँ ह्युमन बिइङ हौ। हामी एबल हो कि डिसेबल हो भन्ने त्यो चाहिँ साइकोलोजीबाट पहिला उहाँहरू आफै पनि मुक्त हुनु पर्यो। र एउटा आत्मविश्वास के हुनु पर्यो भने नि, हामीले जे पनि गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्छ। र त्यो आत्मविश्वासका साथ हिँड्नुभयो भने बाटो प्रशस्त छ के।
कार्यक्रमको दोस्रो भागमा सङ्घर्षहरू झेल्दै शिक्षा आर्जन गरिरहेका झापाका शारीरिक अपाङ्ग रामप्रसाद टुडुले आफ्ना कुराहरू सुनाउँदैछन्। सुनौ उनकै आफ्नै आवाजमा।
मेरो नाम रामप्रसाद टुडु हो। मेरो घर झापा जिल्ला जलधल 7 काजली बजार पर्छ। मेरो उमेर 16 वर्षको भयो। म धनुषा माविमा पढ्छु। जन्मको 6 महिनापछि मेरो देब्रे खुट्टा डढेको थियो। दुईटा अम्ला डढेर पनि गयो। तापनि म डढे तापनि म सपाङ्ग जस्तै हिँड्ने ओर्ने सकेँ। 8-9 महिनापछि मलाई पोलियो भनौँ न ठुलो आयो। ठुलो भयो भने पोलियो लाग्यो, खुट्टाहरू खुम्चियोहरू अनि विभिन्न अस्पताल हामी झाँक्री आदि लगाउँदा पनि भएन। अनि आमा बुवाले के सोच्यो अनि फेरि छिमेकी दिदी हुनुहुन्थ्यो तिनीहरू, लु अब उसलाई यसरी राख्नु हुँदैन, अब उसलाई कि त तिमीले स्कुलमा भर्ना गरिदिनु पऱ्यो, यसरी राखेर केही काम दिँदैन। स्कुलमा भर्ना गऱ्यो भने उसले केही एक दुई शब्द त जान्दछ। अनि मलाई आमा बुवाले छिमेकी दिदीले यति कुरा मद्दत गरिदिनु भएकोमा आमा बुवाले पनि मलाई स्कुलसम्म पुर्याइदिने काम गर्नुभयो। भर्ना गरिसकेपछि म स्कुल जान थालेँ। त्यति बेला मेरो घुँडाको अवस्था थियो। जाँदा जाँदै अब वैशाख जेठ असारमा त अब वर्षाको हुन्छ, हिलो पानी धेरै हुन्छ, बाटोघाटो कहिलेकाहीँ खाल्टोहरू पनि हुन्छन्, उता पानी नाला आदि कटाएको हुन्छ, आलीको बाटो फेरि कहिलेकाहीँ हिलो पनि टेक्नुपर्छ, लडीबडी पानीमा भिजेर ब्याग बोक्नुपर्छ, कहिलेकाहीँ किताबहरू पनि भिज्छन्। यसरी दुःख गरेर स्कुल जानु पर्थ्यो। तापनि म स्कुल पढ्न चाहिँ छोडिनँ। कहिलेकाहीँ मलाई भाइले पनि बोकेर 1 वर्ष 2 वर्ष जति लानुभयो। जब म 3मा पुगेँ मलाई सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। सरहरूले मलाई यति दुःख गरेर आउँदो रहेछ यो केटो, उसलाई एउटा केही व्हिलचेयरको बन्दोबस्त गरौँ भन्नुभयो। व्हिलचेयरको पनि मलाई बन्दोबस्त गरेर म जब 3मा पुगेको थिएँ त्यतिखेर व्हिलचेयर बन्दोबस्त गर्नुभयो। पढेर अब अपाङ्गहरू धेरै हाम्रो देशमा पढेका छैनन्, कोही त्यत्तिकै बसिरहेका छन्, कोहीलाई गोठमा थुनेर राखेका छन्। ती अपाङ्गहरूलाई अँध्यारोबाट उज्यालोमा ल्याउनको लागि म पछि शिक्षक बन्नेछु।
अब अपाङ्गता सम्बन्धी गतिविधिका साथमा जगदीश प्रसाद अधिकारी।
नेपाल नेत्रहीन संघको सातौं केन्द्रीय अधिवेशन 2060 साल वैशाख 19 र 20 गते सम्पन्न हुन गइरहेको छ। अधिवेशनमा मतदाता वा प्रतिनिधिको रूपमा सहभागी हुन चाहने 18 वर्ष उमेर पुगेका दृष्टिविहीनहरूले आआफ्नो शाखामा यही माघ मसान्तभित्रै नयाँ सदस्यता लिनुपर्ने वा नवीकरण गरिसक्नुपर्ने कुरा सो संघले जनाएको छ। साथै माघ मसान्तपछि सदस्यता लिने वा नवीकरण गर्नेले सो अधिवेशनमा भाग लिन नपाउने कुरा नेपाल नेत्रहीन संघको प्रेस विज्ञप्तिमा जनाइएको छ। ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिलाहरूको राष्ट्रिय कार्ययोजना तथा रणनीति सम्बन्धी कार्यशाला गोष्ठी हालै राजधानीमा सम्पन्न भएको छ। कार्यशालामा अपाङ्गता सम्बन्धी काम गर्ने संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गण्डकी बैरा संघको 13औं साधारण सभा पोखरामा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष क्षेत्रबहादुर केसीले गर्नुभएको थियो। कार्यक्रम संघका अध्यक्ष राजेन्द्र शर्माको सभापतित्वमा सम्पन्न भएको कुरा हाम्रा प्रतिनिधि अर्जुन श्रेष्ठले बताउनु भएको छ। अपाङ्ग उत्थान समाज कपिलवस्तुको तेस्रो वार्षिक उत्सव हालै कपिलवस्तुमा सम्पन्न भएको छ। वार्षिक उत्सवको उपलक्ष्यमा हाजिर जवाब प्रतियोगिताको आयोजना गरिएको थियो।
प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालय कपिलवस्तुका विद्यालय निरीक्षक डबल विसीले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रमको सभापतित्व सो समाजका अध्यक्ष मित्रलाल शर्माले गर्नुभएको थियो। स्थानीय संघ संस्थाहरू, ह्यान्डिक्याप इन्टरनेसनल र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको संयुक्त तत्वावधानमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य परीक्षण तथा पुनर्स्थापन घुम्ती शिविर सञ्चालन हुने भएको छ। पहिलो र दोस्रो चरणमा सञ्चालन गरिने उक्त कार्यक्रमका साथसाथै हेटौँडा, कलैया, वीरगञ्ज, मलङ्गवा र गौरमा सेवामा अपाङ्गहरूको पहुँच विस्तार सम्बन्धी कार्यशाला गोष्ठी पनि सञ्चालन हुने कुरा जनाइएको छ। स्वास्थ्य परीक्षण एवं पुनर्स्थापन शिविर सञ्चालन हुने मिति र स्थान: माघ 23 गते मार्खु, माघ 24 गते हेटौँडा, माघ 25 र 26 गते कलैया, माघ 27 गते वीरगञ्ज र फागुन 9 गते मलङ्गवा, फागुन 10 गते बरथवा, फागुन 11 गते बैलवास, फागुन 12 गते गौर, फागुन 13 गते चन्द्रनिगापुर शिविरमा उपस्थिति भई मौकाको फाइदा उठाउन हामी अनुरोध गर्दछौं। पाल्पा जिल्लाको अर्वलीमा दधिराम पाण्डेको अध्यक्षतामा 7 सदस्यीय और्व दृष्टि चेतना अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। सिन्धुपाल्चोक जिल्ला थुमपाकर गाविस वडा नम्बर 5 मा शारदा थापाको अध्यक्षतामा 5 सदस्यीय मिलन अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको जानकारी प्राप्त भएको छ। त्यसैगरी श्रोता साथी रवि ढुङ्गेलको अध्यक्षतामा 12 सदस्यीय नेपाल एकता युवा अपाङ्ग आवाज रेडियो श्रोता क्लब धनगढी 2 कैलालीमा गठन भएको छ। मोरङ जिल्ला अमरदह 6 वज्रघाटमा शोभा पोखरेलको अध्यक्षतामा 11 सदस्यीय अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। जुम्ला जिल्ला तलिउम 7 कोठेला गाउँमा धर्मराज बोहराको अध्यक्षतामा 11 सदस्यीय लाली गुराँस अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ।
कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताका लागि यस महिनाको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ सांकेतिक भाषाको राष्ट्रिय स्तरमा विकास गर्न के गरिनुपर्छ। शीर्षक पुनः एकपटक, सांकेतिक भाषाको राष्ट्रिय स्तरमा विकास गर्न के गरिनुपर्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाई आफ्नो विचार हामीलाई फागुन 8 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूका लागि इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश मर्दन थापा, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।